Isn't it, isn't it, isn't it? Isn't it?
Guys, हामी चाहिँ है आज चाहिँ हाम्रो यात्रा भनेको चाहिँ फुलचोकी हो। हामी चाहिँ कोही बसुन्धरादेखि आएको छ, कोही चाबेलबाट, कोही मूलपानीबाट हो। हामी चाहिँ तिनजना छौँ। अहिले चाहिँ हामी ठ्याक्क भन्नुपर्दाखेरि गोदावरी आइपुग्यो। मैले बिचबिचमा भ्लग चाहिँ बनाइनँ, किनभने अब अलिक भ्लगमा ठुलो बोल्नुपर्छ कि यार, त्यो ब्याकग्राउन्ड टोन हाल्दाखेरि लास्ट सानो सुनिँदो रहेछ कि ब्याकग्राउन्ड टोनले। अनि मैले बिचमा भ्लग चाहिँ बनाइनँ, त्यही भएर म एकैचोटि आउँछु।
लस्सी माथि।
त्यही भएर म एकैचोटि फुलचोकीमा बनाएको, यहाँ गोदावरीमा आएर बनाएको भ्लग चाहिँ। जे होस्, होपफुल्ली हाम्रो ट्राभल चाहिँ राम्रै हुन्छ होला। हुन्छ बा गाइज, अब म बिचबिचमा देखाउँदै जाँदै गर्छु है त। हामी चाहिँ यही तिनजना हाम्रो ग्रुप चाहिँ। हाई भन केटा हो सबले।
ल है, हामी फुलचोकी छिर्यौँ है। अब चाहिँ
कस्तो भइरहेछ म गलेको छ कि छैन?
गलेको थियो, अब चाहिँ गलेको महसुस हटिसक्यो है। फुलचोकी छिर्यो, टन्न खाजा बोकिएको छ, डाँडामा गएर रमाइलो गर्ने प्लान छ हो।
जे होस् रोड चाहिँ क्लिन रहेछ यार।
लिन्छ अब माथिबाट पुगेपछि कस्तो छ हेरौँ जङ्गलमा।
अब हेर्दै जाऊँ है कस्तो हुन्छ। अब जङ्गल चढ्यो उकालो, पुलिसले इन्ट्री गराइरहेछ है, मान्छे धेरै हराइरहेको छ अरे बा, हामी पनि हराउने हो कि उतै यार भन्ने हल्का डर लागिरहेछ।
यहाँसम्म नै भयो हल्का
भ्लगमा चाहिँ यार म ठुलो बोल्नु पऱ्यो कि, किनभने होइन यो ब्याकग्राउन्ड टोन हाल्नुपर्छ, केही सुन्दैन बोलेको यार।
अलिक बेसी खाजा बोकेर आउनु गाइस।
ठिक छ। ओहो
अनि अलिक फुलचोकी लास्ट टाढो छ, अलिक खाजा चाहिँ टन्नै बोकेर आउनु होला, भोकले चाहिँ गइने रहेछ है।
हामी त्यही भएर हामी एक झोला खाजा
साइडमा
हामी त भोक लागेर पर खाजा खाएर पनि आइयो।
बोकेर हिँड्ने हो।
दुर्गाबाट पिकनिक लिएर आउँछ यता।
ननस्टप आएको हो नि त हामी टाढोबाट है,
हामी कोही चाबेलबाट, कोही बसुन्धरा, कोही मूलपानीबाट आएर छ रनिङ है, तिनजना तिनजना।
रनिङमा हो।
आज शनिबार भएर पनि हो, सबजना खासै व्यस्त पनि थिएन, त्यही भएर हो घाम लागिरहेछ।
This is the first time guys टाढा विदाउट ट्रान्सपोर्टेसन आएको।
सही रमाइलो भइरहेछ बिहानको घाममा है।
हामी जे होस् रनिङमै आएको भनौँ न, अब रनिङमै आएको आउनु चाहिँ, तर अब खाजा खाँदा त ढिलो भइहाल्यो। अनि एकछिन पर अलिक गाडी जाम भयो के, गाडी जाम भन्दा पनि जस्तै त्यो रोड ब्लक गरेको रहेछ, अनि अलिक बस्नु पऱ्यो, रोड बन्द रहेछ यतातिर, त्यही भएर।
यस्तै हो, तर गाडीमा चाहिँ आएको होइन नि फेरि।
तर गाडीमा चाहिँ आएको होइन। जे होस् पछाडि यार नेपालको झन्डा खतरा देखिरहेछ यार।
हाम्रो अर्को भ्लगर चाहिँ
हाम्रो एउटा युट्युबर भाइ यता छ है,
Subscribe subscribe
subscribe subscribe channel subscribe.
त्यो दाइको 1K पुऱ्याइदिनु, मेरो पनि पुऱ्याइदिनु। त्यति
ठिक छ ल, अब भिडियो धेरै लामो हुन्छ क्या फेरि लास्ट चाहिँ है झ्याउ हुन्छ। अब लामो भिडियो भयो भने फेरि कस्तो अब हेर्नु पनि अल्छाउँछ त अरूहरूले होइन, त्यो
लामो भएकै ठिक हो।
हो।
भएर छोटो भिडियो हाल्ने राम्रो हो र क्लिन हाल्ने हो फुल एचडीमा।
अब माथि पुगेपछि है
त्यही भएर अब माथि यदि बिचमा देखायो भने ठिकै छ, नत्र भने माथि एकचोटि फुलचोकीमा लगाइ।
जङ्गल
हामी चाहिँ अब जङ्गल पसेको छौँ है फुलचोकी जाने बाटोको। जे होस् रमाइलो रहेछ ठाउँ चाहिँ, जङ्गलमा हिँड्दैछौँ। अब यहाँदेखि अझै 13 किलोमिटर छ उकालो अरे, त्यहाँ इन्ट्री गराइयो, टिकट लाग्दो रहेछ, टिकट पनि काटियो अनि जाने। उकालो खतरा छ है, उकालो चाहिँ हो। जे होस् बिस्तारै जाने हो नकुदी। अब फुलचोकी भिजिट पार्ट 2मा चाहिँ नन स्टप रनिङमै आउनुपर्छ
ब्याकबाट दामी आउँदो रहेछ हौ, म ब्याकबाट खिचिदिन्छु।
हुन्छ ल। अब गाइज बिचमा देखाउँछु है। जे होस् उकालो चाहिँ यस्तो छ, तपाईँहरू पनि एकचोटि भिजिट गर्नु होला फुलचोकी, राम्रो छ। जङ्गल चाहिँ दामी लाग्यो। गलेको महसुस भएको कि छैन हौ केटा हो?
एकदमै एकदमै
ए अब चाहिँ हट्दै गएको छ यार, गलेको महसुस
अझै माथि छ यार।
माथि नै।
माथि मान्छे जाँदो रहेछ। ल यस्तै छ बाटो चाहिँ, बिच बिचमा देखाउँदै जाऊँ ल है त। हामी चाहिँ ठक्क जङ्गलमा हो, हामी चाहिँ टक्क जङ्गलमा छौँ है। यता त जङ्गल चाहिँ खतरा रहेछ, रनिङ हान्नु चाहिँ बबाल हुने रहेछ जङ्गलमा है। सिँढी सिँढी छ।
रनिङ चाहिँ सिँढी चाहिँ खतरा छ। ल सबले हेर गाइस।
यस अब कराउनु पर्छ जङ्गलमा आएपछि, नकराए त म चित्तै बुझ्दैन हो। जङ्गलमा कराउने बानी।
त्यही सन्तोष भाइलाई फोकस भएन क्यामेराले।
ल लास्ट बाटो त यस्तो रहेछ अन्त्यमा त।
यो चाहिँ टिकटक हो।
यहाँबाट त धुर रहेछ नि त बाटो त पुरै।
राम रमाको त निस्क्यो त नि।
सही बाटो होला भनेको त।
जङ्गल त्यस्तो छ है, पुरै माथिहरू चाहिँ लाइटिङ आयो है, राम्रो देखेन उयो तलबाट चाहिँ।
यार गलियो, ओहो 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 गलियो गलियो उकालोमा।
ओहो
कराउनु पऱ्यो नि त एकछिन, जङ्गल आएको त मतलबै भएन नि नकराइ त।
अहिले पुलिस आएर फेरि फर्काइदियो भाइ, तैँले हल्ला लु हिँड् तँले।
ओहो
कोठामा बस्दा बस्दा हो जङ्गल आएपछि त कराउनु पाइयो नि।
ल हामी अब शनिबार शनिबार चाहिँ घुम्नु जाने जहिले यस्तै कता कता।
ल ल ल यो ठिक छ, यो प्लान ठिक छ।
गाइस कसम म कहिले नि यसरी आएको छैन।
हामी चाहिँ अहिले पनि जङ्गलमै हो, जाँदै हो। 13 किलोमिटर धेरै छ क्या जङ्गलको बाटो, त्यही भएर जाँदैछौँ।
दाइ म त पुग्नु लागेको जस्तो।
हो कसरी
अँ त्यहाँ बिजुलीको तार छ त्यहाँ, त्यही होला।
यस लास्ट गाह्रो भएर लट्ठी बनाएको है मैले चाहिँ, लट्ठी भेटियो नि त।
उता पुग्नु छ यो
पुग्न आँटेको छ है।
पुग्नु लाग्छ तार छ क्या।
आयो हो
जोस् ब्याकग्राउन्ड चाहिँ यस्तो है, पछाडि जाने बाटो चाहिँ यस्तो छ जङ्गलमा होइन।
सही छ सही।
ठाउँ चाहिँ एकदम सही रहेछ। हाइकिङ आउनु चाहिँ खतरा हुन्छ, रनिङ आउँदा पनि हुन्छ सक्नेहरूले, नसक्नेहरूले हाइकिङ आउँदा पनि खतरा हुन्छ। सही छ बाटो।
ल पसल चाहिँ चक्लेट डोनट चाहिँ किन नबिर्सिनु, लास्ट मिठो छ।
ल गाइज हामी चाहिँ अहिले उकालोमा बसिरहेको छौँ है, गलेर गलेको छ नि होइन केटा हो,
एकदमै यार
देखाउ यार अनुहार।
लास्टै।
म त बोल्नु पनि सकेको छैन।
सबजना गलेर है, गल्नु पनि गल्नु चाहिँ गलिन्छ, उकालो लास्ट डेन्जर छ क्या।
एउटा पोलिटी कसरी फोटो खिच्नु पर्छ।
एक एकवटा खिचौँ न है यहाँनिर।
अँ यस्तो उकालो छ।
बाटो चाहिँ यस्तो छ उकालो, झ्याक्रै झ्याक्रै रहेछ।
मलाई घर जान मन लागिसक्यो।
यस्तो छ बाटो हेर, झ्याउै झ्याउ,
घर होइन, घर जान मन लाग्छ छैन, यहीँ रमाइलो भइरहेको छ। तर खुट्टा गलिसक्यो मेरो।
जङ्गल यस्तो छ। जोस रमाइलो छ बाटो चाहिँ, तर गलिन्छ चाहिँ गलिने रहेछ, तर गर्नु चाहिँ केही भएको छैन, त्यो पनि गलिन्छ चाहिँ गलिने रहेछ। हुन्छ हस्, अब अरू देखाउला बिस्तारै बिस्तारै। हामी चाहिँ बल्ल बल्ल यहाँ आइपुग्यौँ है, बिस्तारै हिँड्दै हो भने अझै 7 किलोमिटर छ अरे फुलचोकी 7 किलोमिटर। गाइस बाटो चाहिँ लास्ट अप्ठ्यारो रहेछ यार, राम राम ओभर अप्ठ्यारो क्या।
हो
के साह्रो उकालो हो यो, के साह्रो।
त्यही भने बाटो चाहिँ लास्ट डेन्जर छ है। एन्टी लाइट पऱ्यो यार। अच्छा, बाटो चाहिँ लास्ट अप्ठ्यारो छ है। आमामा यार बाटो त।
जुत्ताभरि पस्ने भयो यार माटो चाहिँ। ओहो यार, के हो यो? ओइ ओइ ओइ।
ल बाटो यस्तो छ। हेलो गाइस है, अझै यार 2 किलोमिटर छ अरे, तर यहाँ 100 किलोमिटर हिँड्ने जस्तो लागिसक्यो लाग्नु चाहिँ होइन। ठिकै छ, त्यही पनि अब 2 किलोमिटर त हो, यत्रो त हिँड्यो, अब त्यति त कुदिको हिँड्छ नि यार।
उकालो है आम्मामा, बोल्दा पनि ढाँट्यो कि हो।
ल हामी चाहिँ ट्याक्क भन्नुपर्दाखेरि टावर आइपुग्यो है। धेरै लाग्यो टाइम चाहिँ यार आउदाखेरि। टावर चाहिँ आयो आउनु चाहिँ है, हल्का हिउँ परेको रहेछ यतातिर पनि, पुरै हिउँ परेको छ यता रोटेभरि। ल अब भ्यू देखाउँछु है म यहाँदेखि, कता देखिँदो रहेछ है। क्यामेरा फ्रन्ट गर्छु अनि भ्यू देखाउँछु।
डाँडामा आउने
ल हामी चाहिँ फुलचोकी आइपुग्यो है।
फुलचोकीको डाँडा है यो चाहिँ। के हो यार यो? लास्ट भिड छ त।
बाबु
ओह्रालो लाग्यो भने अन्तै जान्छ।
पापा किन्नु जाने हो उता पछामा।
ल्याएको बिहान त्यो नारायण पाती त्यो पाती लिएर नि उता चढाएको।
हो त्यो माइकै छानबाट।
आइदिनु मन्दिर है।
खोइ
हिमालको रेन्ज बिहान चाहिँ खतरा आउँथ्यो हिमालको रेन्ज बिहान चाहिँ।
लास्टै भिड छ यार यहाँ त।
फाइनली भन्नुपर्दा टावर चाहिँ है, हामी चाहिँ यसकै लागि आएको तलदेखि त्यत्रो हिँड्दै। मान्छे चाहिँ त धेरै भिड रहेछ, अरू बेला चाहिँ यस्तो हुँदैन थियो अरे, तर आज चाहिँ शनिबार भएर होला मान्छे धेरै भिड रहेछ। यस्तै छ माथिको भ्यूहरू है, ठिकै रहेछ। बरु तलतिर राम्रो रहेछ यता अन्त। टावर चाहिँ यही हो। तर यो टावर चाहिँ तर के को टावर हो यो?
खोइ नेटवर्कै आउँदैन।
टावर छैन त केही।
कति खिच्छ यार आज।
ल
जे भयो नि आज भ्लग हान्नु पर्ला। ल बाई।
आजको भ्लग चाहिँ यति नै। अब चाहिँ धेरै लामो भयो है भ्लग चाहिँ है, तर लामो भएन, म भ्लग त्यस्तै 15 मिनट जतिको हाल्छु होला, सब हल्का कटाएर। बरु यहाँभन्दा त बाटोमा आउँदा धेरै रमाइलो भएको थियो, अहिले त यहाँ त जे होस् यहाँ पनि रमाइलो भएको, यतिको नरमाइलो भन्नु मिल्दैन होइन। राम्रो चाहिँ राम्रै छ, तपाईँहरू पनि आउँदा हुन्छ।
सोचे जस्तो।
अब आउनेहरू त आइहाल्नु भयो होइन, नआउनेहरूले पनि अब कति आउने मन होला फुलचोक आउनु होला, रमाइलो गर्नु होला। तर गर्नु चाहिँ धेरै गर्नुहुन्छ है, यसो खाजासाजा सब लिएर टक्क पानीहरू लिएर आउनु होला सबजना। म चाहिँ त्यही भन्दै आजको भ्लग चाहिँ यहीँ सक्न चाहन्छु है। म हुन त मैले अस्ति भर्खर पनि एउटा भ्लग हालेको छु, आजभन्दा एक दिन अगाडि, फेरि कति छिटो भ्लग हालेको भन्नु होला। अब त्यही पनि यसो इस्यु पाइहालेँ, त्यही भएर हालेको मात्रै हो। अब खै के भन्नु त ठिकै होला सबै है। ल केही जाओस् न त दुईजना।
सब्सक्राइब गरिदिनुहोस्, 1K पुऱ्याइदिनुहोस्, 2K views आओस्।
त्यही हो मेरो नि।
रमाइलो भयो आज खास।
ल है त, बाई बाई, अर्को भिडियोमा भेटौँ ल, अर्को भिडियो भ्लग्समा भेटौँ ल।
रमाइलो।